खेरोन भनेको विवाह हो, यो त तपाईहरुलाई थाहा भएकै मिनिङ हो। र आज मैले तपाईहरुलाई विवाहसित सम्बन्धित रहेका शब्दहरू कस्ता कस्ता हुन्छन् त यो कुरा सिकाउन खोजिरहेको छु। यो खेरोन भन्ने विवाह भन्ने मिनिङ नै यहाँ दुईवटा शब्दहरू समायोजन भएर बनेको शब्द हो है। अब हेर्नु त होनको मिनिङ चाहिँ के हुन्छ त? होन भनेको चाहिँ विवाह हो है। होन भनेको के हो त? विवाह है। भन्नाले अब होन भनेको विवाह हुन्छ त भनेर फेरि त्यहाँ कमेन्ट पनि हान्नु होला तपाईहरुले हैन, तर त्यो केही छैन। यो होन भनेको चाहिँ के हो त भन्दा यो हानगुलमा हैन कि हान्जा अनको आधारमा चाहिँ होनको मिनिङ चाहिँ के हुन्छ त? विवाह हुन्छ। अनि त्यस्तै यहाँ खेल छ नि त हैन, खेल खेराप भन्ने त तपाईहरुले खेराप भनेको के हो त? जोड्ने हो नि त है। खेराफादा भनेको के हो त? जोड्ने हो नि, दुईटालाई गाब्ने है, जोड्ने भनेको हो नि त है। ल अब हेर्नु त, खेलले चाहिँ जोड्ने भन्यो हैन, अनि होन भनेको विवाह, विवाह गर्ने खालको त्यो सम्बन्धलाई के गर्ने त? गाँस्ने भन्ने हिसाबले चाहिँ त्यसरी विवाह भन्ने यसरी अथवा दुईवटा सम्बन्धलाई चाहिँ एउटै बनाएर गाँस्ने भन्ने खालको विवाहलाई चाहिँ बाँध्ने भनौँ न हैन, विवाह बन्धन भन्छौँ नि हामीले हैन। हो त्यो विवाह बन्धन भनेको, बन्धन भनेको बाँध्ने भनेको चाहिँ के हो त? खेरले चाहिँ त्यो मिनिङ दिएको हुन्छ। ल अब यो मिनिङ भयो। अब होनको मिनिङ चाहिँ मैले यहाँ लेखिसकेको छु विवाह है। होनको अर्थ चाहिँ के हुन्छ त? विवाह है। अब हेर्नु त यहाँनिर सबै यहाँ होन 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 राखेर बनेका मिनिङहरू चाहिँ मैले यहाँ राखिदिएको छु तपाईहरुलाई सजिलै लिस्टेड गरेर बुझ्नको लागि। समग्रमै विवाहसित सम्बन्धित हो। ल हेर्नु त, होनलाई होन भनेको पनि हान्जा अनको आधारमा के हुन्छ त? विवाह मिनिङ हुन्छ। त्यसैको आधारमा कति मिनिङ बन्दा रहेछन् हेर्नु त। हामीले यसरी सम्झ्यौँ भने ठ्याक्कै मिनिङलाई चाहिँ लिस्टेड गरेर चाहिँ एकैचोटिमा चाहिँ कण्ठ गर्न सकिन्छ। हेर्नु है, अब खियोन भन्ने छ है। खियोन भनेको चाहिँ के हो त? विवाहित भनेको है। खियोन भनेको विवाहित, अनि मियोन भनेको चाहिँ के हो त? अविवाहित भन्ने हुन्छ है। खियोन भनेको विवाहित, मियोन भनेको अविवाहित। ठ्याक्कै यसको के हुन्छ त? विपरीतार्थ मिनिङ हुन्छ यसको है, विवाहित अविवाहित। अनि त्यस्तै इयोन भनेको चाहिँ के हो त? फेरि अलग हुने। ई भनेको के हो त? दुई। हेर्नु है, ई भनेको दुई हो, अनि होन भनेको चाहिँ के हो त? विवाह है। विवाहलाई दुई फ्याकमा विभाजन गर्ने भनेको के है। अब यहाँ खेरोन भनेको चाहिँ एउटैमा गाँस्ने भनेको हो हैन, अनि इयोन भनेको के हो त? दुई फ्याक बनाउने, विवाहको सम्बन्धलाई के गर्ने? दुई फ्याक बनाउने भन्ने हो है। अब यहाँनिर के भयो त? यो पनि फेरि विपरीतार्थ हुन्छ यसको। ठ्याक्कै यसको चाहिँ के हुन्छ त? खेरोनको इयोन, विवाह सम्बन्धमा गाँसिने, विवाह सम्बन्धबाट चाहिँ अलग हुने भन्ने हो है। होन इन भनेको होनिनले चाहिँ कानुनी विवाह अथवा कानुनले मान्यता दिएको विवाह भन्ने हो है। यो कानुनी कुरा हो हैन, विवाहको कानुनी शब्द हो भनौँ न हैन, यो हो। अनि त्यस्तै सिनोन भनेको चाहिँ के हो त? सिनले के हुन्छ त? सिन इप भन्छ नि, सिन इप भनेको नवप्रवेशी भनेको नि, सिनिप सावन भन्ने सुन्नुभएको नि। सिन इप भनेको चाहिँ के हो त? नवप्रवेशी, अनि सावन भनेको कामदार। नवप्रवेशी कामदार अथवा नयाँ कामदारलाई सिनिप सावन किन भनेको हो त भन्दा यहीबाट आएको हो यो मिनिङ पनि है। सिन भनेको नयाँ, अनि होन भनेको के हो त? विवाह अथवा नविवाहित भन्न खोजेको है। नयाँ विवाह गरेको मान्छे भनेको नवविवाहित भयो है। अनि त्यस्तै छेओन भनेको छ है। छेओन भनेको चाहिँ के हो त? पुनः विवाह। अब छे इपकुप भने नि त, छे भनेको के हो त? पुनः भन्ने मिनिङ दिन्छ के। छेले के हुन्छ त? पुनः, होन भनेको विवाह। अब हेर्नु, पुनः विवाह गर्यो भने, सेकेन्ड म्यारिज गर्यो भने के हुन्छ त? छेओन है। त्यस्तै सिनहोन, अब हेर्नु नयाँ, अब यहाँ सिनहोन त यहाँ आइसकेको छ नि, हेर्नु त माथि सिनहोन भनेको नविवाहित हो। अनि नविवाहित जोडीले चाहिँ यहेङ गर्यो भने, भ्रमण गर्यो भने के हुन्छ त?
हनिमुन भन्छ हामीले इङ्ग्लिसमा चाहिँ त्यसलाई हनिमुन भन्छौँ, अथवा बिहेपछिको भ्रमण, अथवा नयाँ विवाहित गरेका नविवाहित जोडीले गर्ने भ्रमणलाई के भन्छन् त? सिनोन यङ भन्छ है। अनि त्यस्तै याक होन्जा, अब हेर्नु याक भनेको चाहिँ के हो त? याक भनेको एउटा औषधि पनि हुन्छ, त्यो मिनिङ यहाँ लाग्ने होइन। अनि याक भनेको एउटा कमजोर पनि हुन्छ, कमजोर अर्थ पनि दिन्छ त्यसले है। याखान भन्यो भने कमजोर हुन्छ नि हैन, त्यसरी। अब यहाँ चाहिँ के हो त भन्दा यो हान्जा अनको आधारमा चाहिँ यहाँ याकले चाहिँ के अर्थ दिन्छ त भन्दा बाचा। अब फेरि हेर्नु त, याकसोक थियो कि छैन हाम्रो? याकसोक थियो नि। याकसोक चाहिँ केबाट आएको त? त्यही याक प्रयोग गरेर, याक भनेको बाचा भयो, सोक भनेको बाचाभित्र रहने भन्न खोजेको है। याकसोक भनेको के हो त? बाचाभित्र रहने। ल हेर्नु, याक होन्जा भनेको चाहिँ के हो त? बरनी छिनेको केटा है, अथवा बाचा गरेको, विवाहको लागि बाचा गरेको केटा भन्न खोजेको, विवाह छिनिएको केटो भनेको है। अनि याक होन्य भनेको छ, ल हेर्नु त, भनेको बरनी छिनेको अथवा इन्गेजमेन्टको कुराकानी गरेको, न्यले के हुन्छ त? केटी जनाउँछ नि त है। याकले चाहिँ बाचा भयो, होनले विवाह भयो, अनि न्यले चाहिँ केटी भनेको बाचा, विवाहको बाचा बन्धन बाँधिएको खालको केटी भनेको के हो त? बरनी छिनेको केटी भन्ने भयो है। अनि त्यस्तै होन्सु भनेको छ, होन भनेको विवाह हो, सु भनेको चाहिँ के हो त? त्यतिखेर विवाहमा प्रयोग हुने खालका सामग्रीहरू भन्ने बुझिन्छ। सुले चाहिँ फेरि सामग्री भन्ने मिनिङ दिन्छ, त्यही भएर यहाँ यस्तो मिनिङ दिन आएको हो है। त्यस्तै अब अन्य मैले यहाँ होन प्रयोग हुने पनि छन्, अझै यहाँ पनि छ अझै होन प्रयोग हुने। अब हेर्नु त याक होन, अब याक भनेको के हो त? बाचा हो नि होइन, अघि मैले भनिसकेँ बाचा। अनि होन भनेको चाहिँ के हो त? विवाह, विवाहको बाचा भन्ने भयो नि त होइन, अथवा विवाह अघिको बाचा। बाचा त विवाह गरिसकेको पछि त बाचा हुँदैन होइन, त्यही भएर अगाडिको भन्ने यसरी बुझियो है। अथवा यसलाई हामीले के भन्छौँ त इङ्ग्लिसमा चाहिँ भन्दाखेरि इन्गेजमेन्ट भन्छौँ है। त्यस्तै खेउरनसिक भनेको, अब खेउरन भनेको विवाह नै भइहाल्यो होइन, अघि माथि आएको थियो होइन। खेउरनसिक भनेको चाहिँ के हो त? विवाहको समारोह, सिक जोडिएर त्यहाँ के भयो त? विवाहको समारोह है। अब त्यस्तै अब यहाँ चाहिँ अन्य फेरि यस्तै मिनिङहरू विवाहसितै सम्बन्धित तर हुन् चाहिँ यहाँ प्रयोग भएका चाहिँ फेरि छैनन्, त्यस्ता परिस्थितिहरूको मिनिङ पनि मैले लेखिदिएको छु। किन भन्दा यहाँ विवाहसित सम्बन्धित मिनिङहरू एकैचोटिमा लेख्दाखेरि तपाईँलाई दिमागमा बसाउन सजिलो होला भनेर। अब सिल्लाङ भनेको चाहिँ के हो त? बेहुला है। अनि सिन्बु भनेको के हो त? बेहुली भयो है। अनि फुबु भनेको चाहिँ के हो त? श्रीमान श्रीमती अथवा जोडी भनौँ होइन। फुबु भनेको के हो त? जोडी है। अनि हुल्ले भनेको परम्परागत है, हुल्ले भनेको चाहिँ के हो त? परम्परागत शैलीको विवाह भन्ने बुझिन्छ है, विवाह नै भन्न पर्यो होइन। अनि विवाहको पुरानो परम्पराको शैली जुन हुन्छ त्यस्तोलाई बताउने इङ्गित गर्ने कुरा चाहिँ के हो त? हुल्ले हो है। अनि त्यस्तै फेउजा, अब फेउ भनेको त हामीले कलाकार भनेर पढेका थियौँ होइन। फेउजा भनेको के हो त? व्यक्ति है। भन्नाले मेरो हिरो, मेरो हिरोइन भनिन्छ नि हामीले होइन। बेहुलाले बेहुलीलाई पनि भन्न सक्यो, बेहुलीले बेहुलालाई पनि भन्न सक्यो है, अथवा श्रीमान श्रीमतीले भन्न सक्यो। जीवन साथीले केटाले केटीलाई, केटीले केटालाई, जसलाई पनि फेउजा भन्न सक्यो है। मेरो रोल मोडल हो, मेरो हिरो हो, मेरो जीवनको लागि चाहिँ यो एकदम उत्कृष्ट हिरो व्यक्ति हो अथवा हिरोइन हो मेरो भन्ने यस्तो उपमा दिन सकिन्छ नि त, त्यो हिसाबले आएको हो। त्यस्तै थोक्सिन भनेको छ है। थोक्सिन भनेको चाहिँ के हो त? अविवाहित है। थोक्सिन भनेको यस्तो, फेरि यस्तो अर्थ लाग्दैन यसमा चाहिँ। थोक्सिन भनेको चाहिँ के हो त? अविवाहित भन्ने भयो। अनि साङ्गल्य भनेको चाहिँ के हो त? साङ्गल्य भनेको विवाह अघि दुवै खालका अथवा केटाको परिवार र पनि केटीको परिवार पनि दुवैतर्फका मान्छेहरू भेटघाट भएर एक आपसमा चाहिँ चिनजान गर्ने अथवा घुलमिल हुने खालको सम्बन्ध बढाउने खालको क्रियाकलापलाई चाहिँ के भनिन्छ त? साङ्गल्य अथवा विवाह अघिको भेटघाट भन्न पर्यो। अनि त्यस्तै छुरे भनेको चाहिँ के हो त?
विवाह गराउने प्रमुख मान्छे है। छु भनेको मालिक अथवा के भन्छ मेन मान्छे भन्ने, प्रमुख भन्ने बुझिन्छ नि त है। रे भनेको त्यहाँको क्रियाकलाप हैन। अब हेर्नु, विवाहको क्रियाकलाप गराउने प्रमुख मान्छे भनेर यसरी बुझे पनि हुन्छ। अनि मात्सन भनेको चाहिँ के हो त? भेटघाट, केटा अथवा केटीको भेटघाट, भेट है, केटा अथवा केटीको भेट। अथवा कहिले हुन्छ त भन्दा यो कस्तो अवस्थामा लभ म्यारिज हुँदाखेरि यो प्रसङ्ग आउँदैन है। अनि यो चाहिँ के हुन्छ त भन्दा माघी विवाह भयो भने केटा र केटीलाई भेट गराउँछ नि हाम्रो हैन, बरनी छिन्नुभन्दा पहिले केटा केटीलाई भेट्न दिन्छौँ नि, हो त्यस्तो चाहिँ के हो त मात्सन हो है। र यसरी यो मिनिङलाई चाहिँ तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ है। यो तरिकाले तपाईले मिनिङ बुझ्नुभयो भने सजिलै तपाईको दिमागमा यी मिनिङहरूलाई स्थान दिन सक्नुहुन्छ। तपाईले यो आइडिया अपनाउनु होला भन्ने कामना गर्न पनि चाहन्छु। धन्यवाद।